नमस्कार, आकाश दर्पण क्रिएसनको प्रस्तुति फनटक सो अनलाइन टिभीको यो च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग 100 कडा 10 जुन चलचित्रको विषयमा कुराकानी गर्नका लागि हामीमाझ विभिन्न कलाकारहरू उपस्थित हुनुहुन्छ। 100 कडा 10 जुन माघ 18 गतेदेखि देशभर प्रदर्शन हुँदैछ, यसै विषयमा आज हामी विशेष रोचक तरिकाले कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गरिहालौँ हामी माझ नेपाली चलचित्रका वरिष्ठ कलाकार तथा यसै चलचित्रका निर्माता समेत रहनुभएका राजाराम पौडेलज्यू, सँगसँगै हामी माझ यसै चलचित्रबाट चलचित्रमा डेब्यू गर्नुभएका नायक उत्सव नेउपाने र सँगसँगै करुणा श्रेष्ठ जो यसै चलचित्रबाट नायिकामा डेब्यू गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कसरी अगाडि बढिरहेको छ 100 कडा 10? यहाँहरूको यो मुफसल दौडामा अहिले आउनुभएको छ, कसरी अगाडि बढेको छ? राजाराम सरबाटै सुरु गरौँ।
अब कसरी अगाडि बढाएको छ भन्दाखेरि हामीले सुटिङ गरेको त धेरै भयो, डबिङ सिद्धियो, एडिटिङ सिद्धियो, मिक्सिङ सिद्धियो, सबै चिज सिद्धियो, सेन्सर सुद्धा सिद्धियो। अब रिलिजको डेट एकदमै नगिच आयो, अब माघ 18 गते रिलिज हुँदैछ। अनि त्यही रिलिजको अगाडि हामी चाहिँ अब यो विभिन्न स्थानमा गएर प्रेस मिट गर्दै पत्रकार साथीभाइहरूसँग भेट्दै अनि उहाँहरूले पनि धेरै जिज्ञासा राख्नु भएको पायौँ, धेरै पत्रकार साथीहरूले, र उहाँहरूको पनि यो कोअपरेसन देख्दाखेरि ढुक्क पनि भएको छौँ यो चलचित्र राम्रोसँग चल्छ भन्ने। किनभने यो चलचित्र एउटा चलचित्र मात्रै नभएर यसले केही कथा विषयवस्तु बोकेको छ, जुन हाम्रो देशको लागि एउटा नभई नहुने विषयवस्तु अहिले देशमा बलिरहेको जल्दोबल्दो रूपमा रहेको चाहिँ नि भ्रष्टाचार, त्यसलाई पनि एउटा केन्द्रबिन्दु बनाएर भ्रष्टाचार भर्सेस लभको आधारमा यो चलचित्र निर्माण भएको छ। भ्रष्टाचारको कथा भइ नै हो। अनि हाम्रो ट्यागलाइन करप्सन भर्सेस लभ भन्ने भएर लभ भन्ने बित्तिकै अब युवाहरू भइ नै हाल्नुभयो, माया प्रेम पनि छ, गीत पनि छ।
हजुर, भ्रष्टाचारमा अहिले राजनीतिक उथलपुथल भइरहेको बेलामा भ्रष्टाचारकै कथा चलचित्रमा छ।
यसले गर्दा हजुर
सेन्सर गर्दा कतिको दुःख सुख के के भयो?
म त हिजो भएको सेन्सर, हामी त हिजो दिनभरि बाटोमै थियौँ। अनि बिहान मलाई फोन गर्नुभयो डाक्टर साहबले, एउटा एक टुक्रा सिन पनि काट्नु भएन नि,
ए भनेपछि कलाकारले मात्रै हेर्नुभयो त्यही भएर काटिएन, नेताले हेरेको भए सायद काटिन्थ्यो।
एक टुक्रा होइन। अब जस सेन्सरमा बस्ने मान्छेहरू त होला नि, विभिन्न पार्टीका मान्छे चयन गरेका हुन्छ, तर यसो के भने कुनै पार्टी विशेषलाई पनि केही भनेको छैन, केही छैन, देशकै एउटा अवस्थालाई चित्रण गरेको छ। त्यो भएर एक सिन पनि काटेको छैन अरे। र त्यो सेन्सर हेर्न हुने व्यक्ति अहिले बाटोमा आउँदै गर्दा मैले उहाँसँग फोनमा कुरा गरेँ र उहाँले भन्नुभयो धेरैजनाको प्रतिक्रिया चाहिँ नि धेरै पछि राम्रो चलचित्र हेर्न पाइयो भनेर यो चलचित्रले युनिभर्सल सर्टिफिकेट पनि पायो। यो युनिभर्सल सर्टिफिकेट भने धेरै फिल्मले पाउँदैन होइन, के पिजी भनेर पाउँछ, कुनै अरू अरू पाउँछ, तर युनिभर्सल सर्टिफिकेट भनेको चाहिँ नि धेरै कमले पाउँछ, यो हाम्रो चलचित्रले पायो।
राजाराम सरसँग फेरि पनि आउला, अहिले चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ उत्सव नेउपाने।
हजुर।
तपाईँको भूमिका यो कसरी चलचित्र खेल्ने यो अवसर जुट्यो यहाँलाई?
हजुर, अवसर कसरी जुट्यो भन्दाखेरि म चाहिँ एउटा सोसल फ्याकल्टीको स्टुडेन्ट हो।
हजुर,
अनि मैले आफ्नो पढाइलाई निरन्तरता दिँदा दिँदै म काठमाडौँ फर्दर स्टडीको लागि आएँ। अनि बिएसडब्लुको स्टुडेन्ट भएको कारणले र हाम्रो यो रामशरणज्यू हुनुहुन्छ हाम्रो डिरेक्टर हजुर, अनि उहाँले एउटा सानो अप्रोच गर्नुभएको थियो।
निर्देशक।
अनि हामी सानो भेटघाट पनि भयो। अनि उहाँले चाहिँ एउटा यो करप्सनको बारेमा एउटा इस्यु उठाएको एउटा मुभीको अफर गरिदिनु भयो। अनि उहाँहरूको मुभीलाई मिल्ने क्यारेक्टर म जस्तो उहाँलाई लाएर मैले पनि एक्सेप्ट गरेँ। एज अ सोसल वर्करको स्टुडेन्ट भएको कारणले मैले चाहिँ यो करप्सनसँग रिलेटेड एउटा मुभी भएको कारणले मलाई चाहिँ एकदम धेरै गर्व लाग्यो।
त्यस्तै अब करुणाजी, तपाईँ एउटा फेसनको स्टाटस बोकेर हिँडिरहेको मान्छे फिल्ममा झ्याप्पै आइहाल्नुभयो। कसरी यो चलचित्रमा खेल्ने अवसर जुट्यो र यहाँको भूमिका के छ यो फिल्ममा?
मेरो चाहिँ मलाई पनि अब दाइले देख्नु भएर उहाँले जुन क्यारेक्टर इमेजिन गर्नुभएको थियो त्यो मलाई देख्दाखेरि फिट भयो भन्नुभयो, उहाँले मलाई अप्रोच गर्नुभयो। सो मैले पनि क्लासेसहरू लिएर अहिले यो फिल्म गर्दा चाहिँ उहाँले जुन क्यारेक्टरलाई इमेजिन गर्नुभएको थियो, जुन एक्सपेक्टेसन मबाट राख्नु भएको थियो मलाई सेलेक्ट गर्दाखेरि होइन, मलाई बोलाउँदा अफर गर्दाखेरि मैले चाहिँ त्यो एक्सपेक्टेसन राख्ने प्रयास गरेको छु। मैले चाहिँ 100% दिएको छु होइन। त्यही हो।
जस्तै अब एक्सपेक्टेसनको विषयमै कुरा गर्दाखेरि अहिले पछिल्लो समय चलचित्रमा नकारात्मक कुराहरू पनि आइरहेको छन् होइन, त्यसप्रति चाहिँ तपाईँलाई कतिको लक्षित गरियो या गरिएन?
हजुर हजुर। नकारात्मक मतलब कस्तो कस्तो खालको?
जस्तै सेक्सुअल खालका कुराहरू होइन, अन्य कुराहरू यस्तो गर्नुपर्छ अथवा निर्माण गर्नुपर्छ अथवा पैसा हाल्नुपर्छ भन्ने कुराहरू हुन्छ नि, ती कुराहरू कतिको आयो?
होइन, म चाहिँ यस्तो लाग्छ मलाई, अहिले 21st century हो। अहिलेको सबैजना हामी युथ भनेको हामी पढे लेखेको युथहरू होइन, र मलाई चाहिँ कोही पनि मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही अप्रोचेस आएको नै छैन होइन, र मलाई आउँछ जस्तो पनि लाग्दैन, किनभनेको अहिलेको युवा पुस्ताहरू भनेको स्मार्टहरू छ कि डम छैन। उनीहरूलाई फिल्म खेल्नको लागि पैसा दिनुपर्छ अथवा तैँले यो गर्नुपर्छ भन्दाखेरि जहाँसम्म मलाई लाग्छ अलिकति स्मार्ट युथले, स्मार्ट मान्छेले चाहिँ म फिल्मको लागि त्यो गर्छु भनेर चाहिँ जान्छ जस्तो चाहिँ लाग्दैन मलाई अहिलेको जेनेरेसनमा चाहिँ।
अहिले हामीमा निर्माता सँगसँगै कलाकार आफैमा एउटा गहना पनि हो र उहाँले नै विशेष चर्चा पनि गर्नुभयो।
हजुर
यसभन्दा धेरै एक महिना अगाडिको कुरा हो, पारिश्रमिकको विषय हो र आफै निर्माता भएर अब कलाकारलाई पारिश्रमिक, अहिले धेरै चलचित्रहरूको पारिश्रमिक नपाएको फन्डा फिल्म प्रदर्शनपछि मात्रै आउने गर्छ।
हजुर हजुर।
यहाँहरू चाहिँ त्यो पारिश्रमिकबाट एग्रिमेन्ट हुनुभएको छ कि भएको छैन, या त्यसको पारिश्रमिकको केही यस्तो फेरि आउने हो कि तपाईँहरूको फन्डा पनि आउने हो कि जस्तो?
हाम्रो चाहिँ त्यस्तो चाहिँ आउँदैन, किनभने मैले पनि सुनिरहेकै कुरा हो यो होइन। अहिले नेपाल फिल्म इन्डस्ट्रीमा अब कति ठाउँमा बसेको पेमेन्ट गरेको छैन भन्छ, कतिले आर्टिस्टलाई पे गरेको छैन भन्छ।
अझ बढी जस्तो त डेब्यु नायक नायिकाहरूलाई यो कुरा।
एक्ज्याक्टली, हाम्रो चाहिँ केस एकदम डिफ्रेन्ट छ। हाम्रो चाहिँ टिम भनेको एकदमै कोअपरेटिभ छ एकअर्कालाई होइन, अनि हाम्रो बन्डिङ एकदम स्ट्रङ छ कि, र एकअर्कालाई बुझ्ने जुन म्युचुअल अन्डरस्ट्यान्डिङ छ त्यो पनि स्ट्रङ छ। र हाम्रो प्रड्युसर्स टिमबाट चाहिँ कहिले पनि त्यस्तो कम्प्लेन अहिलेसम्म आएको छैन, किनभने मैले फर्स्ट डे जुन दिन मैले सोचेको पनि थिएन, ओके म फिल्म मलाई अप्रोच आएको छ, फिल्मको अफर्सहरू त आइ नै रहन्छ नि त, म फिल्मको अफर आएछ म गएर अब फिल्म खेल्ने भएँ भनेर त्यो नसोचेर गएको थिएन। मैले गएँ होइन, र अनि हाम्रो डिरेक्टर रामशरण पाठकजीले यस्तो मजाले उहाँले जुन वेमा प्रेजेन्ट गर्नुभयो story script, I was very impressed के। अनि त्यतिखेर नै उहाँहरूले चाहिँ लाइक सोच एकछिन भनेर भन्नुभयो, अनि हामीबिच कुरा भयो, अनि मलाई एक घन्टा सोच्ने टाइम दिनुभयो अफिसमा। सो सोचिसकेपछि जब कन्ट्र्याक्ट साइन गर्दाखेरि चाहिँ साइनिङ अमाउन्ट त्यतिखेरै मैले लिएर फर्केको। भनेपछि हाम्रो चाहिँ यो इन्स्टलमेन्टमा जुन पेइङ सिस्टम छ त्यो चाहिँ अब हुन्छ नि लाइक साइनिङ अमाउन्ट पे गर्यो, त्यसपछि अब सुटको बेला, त्यसपछि डबिङपछि, नेपाल टुरपछि यसरी हाम्रो जुन इन्स्टलमेन्ट राखेको हुन्छ त्यो चाहिँ त्यसरी नै हामीलाई पे गरिरहनु भएको छ प्रड्युसर्सहरूले। हाम्रो प्रड्युसर टिमबाट चाहिँ हामीलाई त्यस्तो अहिलेसम्म कम्प्लेन आएको छैन।
चलचित्रमा ट्रायङ्गल लभ स्टोरी नै होला। उत्सवजी अमृत ढुङ्गानासँगको यहाँको एउटा चलखेल छ एउटा लेडिजप्रतिको। चलचित्रमा तपाईँ सफल हुनुहुन्छ या सफल हुनुहुन्न?
त्यो चाहिँ एकदम मेन कुरा हो, मुभीको मेन थिमै त्यही हो भन्ने होइन।
भ्रष्टाचारलाई तपाईँले हराउनुहुन्छ या जित्नु, तपाईँलाई भ्रष्टाचारले जित्छ?
होइन, त्यो चाहिँ त्यो अहिले भन्यो भने त मुभी हेर्न खासै मजा आइँदैन नि त, त्यो चाहिँ माघ 18 नै कुर्नुपर्छ।
यतिको लागि होइन,
हजुर।
त्यतिको लागि मात्रै होइन, धेरै छ नि।
फर्स्ट सो कुर्ने कि त्यसपछिका सोहरू पनि कुर्ने? चलचित्र कतिको चल्छ जस्तो लाग्छ होला?
चलचित्र जस्तै हामीलाई एकदम सपोर्ट गर्नुभएको छ हाम्रो सामाजिक अभियन्ताहरू धेरै हुनुहुन्छ, वरिष्ठ व्यक्तित्वहरूबाट हामीले एकदम सपोर्ट पाएका छौँ। जस्तै चितवन, हेटौँडा अनि यहाँ बुटवलमा पनि धेरै त्यस्तै सामाजिक अभियन्ताले एकदम धेरै सपोर्ट गर्नुभएको छ। किनकि एउटा मुभी नै त्यस्तै प्रकारको छ, जस्तै एउटा सोसाइटीको एउटा इस्यु बोकेको मुभी छ, जुन चाहिँ हामीले पहिल्यैदेखि भोगेर आएको एउटा कुरालाई त्यसलाई निर्मूल पार्नलाई हामीले के के गर्नुपर्छ र त्यसको कारणले कतिजना एफेक्ट भइरह नि त, त्यसले धेरैलाई असर गरिरहेको छ। अनि त्यस कारणले पनि सबैजना लागि पर्नुभएको छ यो मुभीलाई चाहिँ धेरै माससम्म पुर्याउनलाई।
राजारामजी, तपाईँको 100 कडा 10 ऋण लिएर कृषि गर्ने एउटा युवा गोपी भन्नेको पनि चलचित्र माघ 18मै आउँदैछ। यो दुईटाको चलचित्रको तारतम्य तपाईँले कसरी हेर्नु भएको छ? चलचित्र दुइटै चल्नुपर्छ भन्छन् हरेक कलाकारले।
दुईवटा होइन तिनटै चल्नुपर्छ। हामीसँग अर्को चलचित्र पनि जुट्दैछ, तिनवटा चलचित्र एकैसाथ प्रदर्शन हुँदैछ।
राम्रा राम्रा चलचित्रहरू जुदाइलाई कसरी हेर्नुहुन्छ यहाँ?
अब एउटा यस्तो छ, नेपालमा चाहिँ नि अबको पालोमा नजुधिकन चलचित्र प्रदर्शन गर्ने चान्स भने बिरलै होला, किनभने अहिले हाम्रो देशमा चाहिनेभन्दा बढी फिल्म बनिरहेछ। त्यसले गर्दा अब एक आपसमा नजुधी त सम्भवै छैन, तर कतिवटा जुध्ने, कस्तोसँग जुध्ने भन्ने मात्रै प्रश्न हो। तर यो माघ 18मा चाहिँ अब तिनटै हो, हुन त मैले कुनै पनि हेरेको छैन।
तिनटै चल्यो भनेदेखि राम्रो हो, किनभने निर्माताले नाफा नभएर सामान मात्रै उठायो भने उहाँले फेरि अर्को एउटा फिल्म बनाउनुहुन्छ र एउटा फिल्म बन्नु भनेको केही नभए नि मिनिमम 250-300 जनाले रोजगार पाउँछ। यो एउटा उद्योग सरहकै व्यापार हो। त्यसैले अब सकभर नजुधे त राम्रो हो, तर परिस्थिति यस्तो छ। अब हुन त हामीले सबभन्दा पहिले यो माघ 18 भनेर हामीले नै एनाउन्स गरे हो, अब पछि दुईवटा फिल्म थप्दै आयो होइन, थपिँदै आयो, त्यो कारणले त्यो भएको।
हट्ने सँगै जाने त्यस्तो प्रक्रियामा केही कुरा भयो चलचित्रको विषय?
अब कसैले मलाई भन्दा पनि हाम्रो रजु म्यामहरूसँग कुरा भएको थियो अरे, तपाईँहरूले पछाडि सारिदिनुहोस् के के भन्ने कुरा भएको थियो अरे। अब एनाउन्सै गरेर सबै पब्लिसिटी भइसकेपछि फेरि सार्ने त कुरो हुँदैन, त्यही कारणले ल जे हुन्छ हुन्छ भनेर हामीले त्यो बस्यो। पछि फेरि अर्को थप्यो, तिनवटा भयो।
अब मुन्द्रेको तपाईँ कमेडी क्लबमा पनि आबद्ध हुनुहुन्छ। अहिले पछिल्लो चलचित्रहरू पनि कमेडी पारामै गइरहेको अवस्थामा यो कमेडी क्लबबाट चाहिँ यहाँलाई कतिको समय मिल्छ र तपाईँले दर्शकहरूलाई कतिको सुझाउन यो सक्नु भएको छ यसबाट, सोबाट?
अब भर्खर नयाँ सुरु भयो, तर त्यो मुन्द्रेको कमेडी क्लब अहिले धेरै दर्शकले रुचाएको कार्यक्रममध्ये एक भएको छ, किनभने त्यसमा विज्ञापनको बाढी आएको छ। 45 मिनटको त्यो स्लट हो जम्मा, त्यसमा चाहिँ नि अहिले झन्डै 12-13 मिनट त विज्ञापनै आइसक्यो। त्यसले गर्दा प्रोग्रामको कन्टेन्ट अलिकति घटाउनु पर्ने पनि भएको छ भने धेरैले रुचाउनु भएको छ। र जति पनि हेर्ने दर्शकहरूले मलाई चाहिँ गाली गर्नुभएको छ। मलाई आज बिहान मात्रै नै म नारायणघाटमै थिएँ, एकजना साथी हाम्रो सिङ्गर सचिन रौनियारजीले फोन गर्नुभयो, दाइ कार्यक्रम राम्रो छ, तपाईँले गरे नि सबै राम्रो छ, एउटा कुरा भन्छु चित्त नदुखाउनुहोस् है। हुन्छ भन्नुहोस् न। दाइको धेरै कम भयो, अलिक बढाउनुहोस् भन्नुभयो। त्यो चिज मलाई धेरै
त्यो विज्ञापनहरू धेरै भएर पारिश्रमिक पनि कम छ कि या बढी छ कि अथवा त्यो रोल अनुसारको हुन्छ कि के छ?
होइन, अब त्यो लमसम यस्तो भन्ने एग्रिमेन्ट पनि छैन मेरो, विश्वासमा गरेका छौँ, राम्रै छ अहिलेसम्म। त्यहाँ कसैले पनि अहिलेसम्म पारिश्रमिक माग्ने भएको थाहा छैन, तुरन्त राम्रोसित पेमेन्ट गरिहाल्नुहुन्छ।
सुरुमा चलाउने नै धन्दा छ, चलाउने धन्दामा बढी जोड छ।
राम्रो छ। अब यहाँ के छ भने हाम्रो त्यो सो चाहिँ नि भिडुकोटी मण्डपको पर्यटन बोर्डको हलमा हामीले सुटिङ गर्ने गरे। अब अहिले त्यो हल चाहिँ रिनोभेट गर्न लाग्नु भएको छ, त्यो सिटहरू सबै भत्काएर अब नयाँ बनाउने भन्ने उहाँ छ। अब अरू बाँकी कार्यक्रम कहाँ सुटिङ गर्ने भन्ने त्यसको चाहिँ टेन्सन भइरहेछ। सकभर हाम्रो शशीजीहरू जो यो प्रोग्राम केआर दाइजीको, उहाँहरूले चाहिँ नि बरु जग्गा पायो भने आफैले बनाएर ती पर्मानेन्ट जस्तै सो गर्ने भन्ने कुरा पनि गर्दै हुनुहुन्छ, जग्गा नि खोजिरहनु भएको छ। अब बाँकी काम अब 4-5 स्टक बाँकी होला, त्यसपछि कहाँ गर्ने भन्ने त्यो एउटा प्रब्लम आएको छ।
तपाईँसँगै यो चलचित्र 100 कडा 10मा एउटा स्टेजका हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल, उहाँ चाहिँ स्टेजमा, तपाईँ चाहिँ पर्दामा एकदमै पोख्त मानिस, कस्तो रह्यो यहाँको सुटिङ यात्रा?
अब मनोजजी जस्तो कलाकारसँग मैले पनि सँगै गर्न पाउनु मैले पनि आफूलाई भाग्यशाली सम्झेँ, किनभने मनोजजी भनेको यो हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको मैले चाहिँ उहाँलाई हिरा नै भन्छु। उहाँ एउटा कलाकार मात्र होइन, उहाँ एउटा इन्टेलेक्चुअल पर्सन पनि हो। उहाँले विभिन्न आर्टिकलहरू लेखिरहनुहुन्छ, अनेक चिजहरू गरिरहनुहुन्छ। उहाँ नेपालमा मात्रै नभएर विश्वका अरू देशमा पनि उहाँका न्युज पेपरहरूमा आउन थाले। जस्तो अहिले भर्खरै उहाँले डोनाल्ड ट्रम्पको क्यारिकेचर गर्दाखेरि अमेरिकामा भएको त्यहाँको म्यागजिन न्युज पेपरहरूमा सुद्धा उहाँको न्युज आयो र पब्लिकहरू पनि ए there is fake Trump let's go भनेर त्यसरी हेर्न आयो अरे, फेक ट्रम्प भन्ने। भनेपछि एउटा नेपालको कलाकारले अमेरिकामा गएर त्यसरी त्यहाँको क्यारिकेचर गरेर त्यहाँको मिडियालाई नै आकर्षण गर्न सक्नु, उहाँको बारेमा न्युज आउनु भनेको एउटा सम्पूर्ण हास्य कलाकार मात्रै नभएर सम्पूर्ण कलाकारकै लागि एउटा गर्वको कुरा हो। उहाँसँग सुरुमा काम गर्दाखेरि उहाँले मलाई अहिले फिल्मी क्षेत्रको गुरु भन्नुहुन्छ, मलाई गुरु भन्नु जरुरी थिएन, उहाँले मैले धेरै सिकाएँ भन्नुहुन्छ, मैले धेरै सिकाएको केही पनि छैन। उहाँले कहिलेकाहीँ अब त्यत्रो स्टेजमा एक्लै साम्राज्य चलाएर जहाँ मन लाग्यो त्यहाँ हिँडेर गरिरहेको मान्छे, अब फिल्म भनेको त त्यो क्यामेराको फ्रेमभित्र बाँधिएर गर्नुपर्छ, त्यो चिजमा उहाँ अलिअलि कहिलेकाहीँ झुक्किनुहुन्थ्यो। त्यो बेला मैले ए मनोजजी यसो यसो भनेर त्यति अलिकति गरिदिन्थेँ, त्यतिलाई उहाँले मलाई मेरो गुरु भनेर भन्नुहुन्छ, त्यो नै उहाँको महानता हो।
अनि उहाँको एउटा मलाई असाध्यै मन परेको पक्ष, कसैको नि ब्याक ब्याटिङ गरे मैले आजसम्म सुन्दिनँ। अह मान्छे हुन्छ नि यसो, त्यो यस्तो खालको त्यो यसो गर्छ यो गर्छ को आजसम्म मेरो यो कानले उहाँले कसैको ब्याक ब्याटिङ गरेको मैले सुनेकै छैन। सबैको राम्रै बोल्ने, कसैलाई भिनाजु भनेको छ, कसैलाई मामा भनेको छ, कसैलाई के भनेको छ है। त्यस्तो साह्रै राम्रो मान्छे।
हामी 100 कडा 10 चलचित्रको विषयमा कुराकानी गरिरहेका छौँ, करिब करिब अन्त्य अन्त्यतिर पनि आउन लागिरहेका छौँ। र करुणाजी, चलचित्रमा तपाईँले दुईजना नायकलाई यता र उता गराउनु भएको छ, आफ्नो लभमा पार्नु भएको छ, चक्करमा पार्नु भएको छ।
यता र उता।
वास्तविक जीवनमा चाहिँ यहाँको लभ लाइफ चाहिँ छ कि छैन?
वास्तविक जीवनको बारेमा चाहिँ अहिले कुरा नगरौँ होला, किनभने सय कडा 10कै कुरा भइरहेको छ।
किनकि कोही चलचित्रहरू प्रदर्शन लगत्तै नायिकाहरू बिहे गर्दै हिँडिरहेको अवस्थाहरू भइरहेछ।
त्यस्तो अवस्था त अहिले नहोला, किनभने भर्खरै त्यो सोचेको छैन होइन, कामपट्टि बढी फोकस गरिरहेको छु।
अनि त्यो नेचुरल पनि हो नि, फेरि
अहिले भने प्रस्तावहरू त आउँदै गर्छ नि होइन, अहिले
प्रस्तावहरू त आयो होला नि त।
त्यो नेचुरल पनि हो, किनभने हिरोइनी हुँदा तरुनी हुन्छ, तरुनी भएपछि बिहा गरिहाल्छ, अनि बुढी भएपछि त बिहा गर्दैनन्।
भनेको काम गर्ने, कमाउने उमेर हो।
त्यसैले हिरोइन हुँदा बिहा गर्नु भने त्यो नर्मलै हो, गरे हामी के गर्नु तर।
उत्सवजी, यहाँलाई पनि अब यो चलचित्र डेब्यू गराउँदैछ,
हजुर। हजुर।
यो चलचित्रको यात्रा चाहिँ अगाडि बढ्ला,
हजुर, मैले त्यही अनुसारको मैले एक्टिङ कोर्सेसहरू, डान्सहरू, डान्स क्लास लिइरहेको छु। अगाडि बढ्छ नै भनौँ न।
टर्निङ पोइन्ट तपाईँको राम्रो हुन्छ यस फिल्मबाट,
हजुर।
टर्निङ पोइन्ट राम्रो हुन्छ यो फिल्मबाट।
हजुर, मैले चाहिँ त्यो एकदमै ठुलो होप गरेको छु यो मुभीबाट चाहिँ।
तपाईँको अभिनयले जुन सशक्त अभिनय छ त्यसले त्यो चाहिँ पक्का प्रदान गर्नेछ, आशा गरौँ।
हजुर। एकदमै। हजुर।
हस्, हामी यति बेला आकाश दर्पण क्रिएसनको फनटक सो सँगसँगै नेपाल वान च्यानल मार्फत हामी यहाँको माझमा 100 कडा 10 चलचित्र जुन माघ 18 गतेबाट देशभर प्रदर्शन हुँदैछ सोही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र यो कुराकानीसँगै अन्तिममा यहाँहरूको लागि प्रश्न, अन्तिममा यहाँले दर्शकलाई के के भन्न चाहनुहुन्छ? सर्व करुणाजीबाट सुरु गरौँ।
अब फिल्मको दुईटै गीत रिलिज भइसकेको छ होइन, र हामीले एकदमै राम्रो रेस्पोन्स पाएको छौँ। अडियन्सले एकदम धेरै माया दिनुभएको छ। ट्रेलरमा पनि हामीले राम्रै रेस्पोन्स पाएको छौँ।
बढी माया टिकटकले पाइरहेछ।
टिकटकमा त भाइरल गयो, त्यो त एकदम खुसीको कुरा हो होइन। र अब मुभी आउन धेरै दिन पनि छैन, माघ 18, अहिले हामी पब्लिसिटी क्याम्पेनमा हिँडिरहेको छौँ, खटिरहेको छौँ होइन। सो मलाई चाहिँ के लाग्छ भने हामीले यो फिल्म जुन दिन 18 गते रिलिज हुन्छ त्यो दिन हेरेर निस्किने दर्शकहरूले चाहिँ अरूलाई पनि जाऊ हेर भनेर भन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ कि उहाँहरूले नै हाम्रो पब्लिसिटी गरिदिनुमा हेल्प गर्नुहुन्छ जस्तो लाग्छ। सो माघ 18 गते ब्लक your dates, नबिर्सिकन 100 कडा 10 हेर्न गइदिनु होला, त्यही भन्न चाहन्छु।
सँगसँगै उत्सवजी,
म चाहिँ के भन्न चाहन्छु भने एउटा करप्सनसँग रिलेटेड मुभी जुन छ, यो चाहिँ हाम्रो एउटा सानो अभियानलाई हजुरहरूको साथ र सहयोगले एउटा ठुलो अभियान बनाएर देशमा भएको भ्रष्टाचारलाई हल्का निर्मूल गर्नलाई सहयोग।
नेताहरूले त गाली गर्नुहुन्छ त्यसो माघ 19 गते त।
हजुर, त्यो चाहिँ म बुझ्दिनँ।
हेरेर गाली गर्नुहुन्छ भने हामी खाना रेडी छौँ होइन। मलाई फेरि दाइले सिकाउनु भएको क्या, आर्टिस्ट भइसकेपछि गाली पनि पचाउन सक्नुपर्छ भनेर होइन। उहाँहरूले त एकदमै पचा पचा गर्नुहुन्छ, हामी त के गर्नु।
ए सानो अभियानलाई ठुलो बनाएर नेपालमा भएको यस्तो करप्सन जस्तो एउटा रोग छ त्यसलाई निर्मूल पार्नमा हजुरले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु।
त्यस्तै राजारामजी, अब तपाईँले निमन्त्रणा गर्नुहोस् माघ 18लाई।
हजुर, अब मैले चाहिँ के आश गरेको छु भने यो चलचित्र हेरेर नेताहरूले गाली गर्नुभन्दा पनि कोही कोही नेताहरूले चाहिँ आमै मैले जिन्दगीमा ठुलो गल्ती गरेको छु, पाप गरेको छु, हट यस्तो गर्नुहुन्न, मैले अहिलेसम्म जिन्दगीमा यति रुपियाँ खाएँ, यो सबै पैसा राजस्वमा दाखिला गर्छु भनेर फिर्ता पो गर्ने हो कि भन्ने त्यसरी आशावादी पनि भएको छु है। र अर्को कुरो, तपाईँहरू जो दर्शकहरू यो फिल्म हेर्न जानुहुन्छ, तपाईँहरू यसलाई हेर्दाखेरि एउटा दर्शक मात्रै होइन, म यो देशको एउटा भ्रष्टाचार विरोधी अभियन्ता पनि हुँ, त्यो नजरले पनि तपाईँहरू हेर्दै गइदिनुहोस् भनेर अनुरोध गर्छु।
हस्, धन्यवाद। यस चलचित्र 100 कडा 10को सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आकाश दर्पण क्रिएसनको यो प्रस्तुति फनटक सो च्यानलमा यहाँहरूले सम्पूर्णले कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण धन्यवाद भन्दै अर्को चलचित्रको विषयमा फेरि अर्को कुराकानी लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।